उज्बेकिस्तानसँग हामीले पहिला नै खेलिसक्यौँ र हामीले पहिला खेल्दाखेरि हामीले पोजिटिभ रिजल्ट चाहिँ दिन सकिरहेका छैनौँ। सो मलाई लाग्छ लाओससँग हाम्रो पहिलो गेम हो। सो श्रीलङ्कासँग अब हामी 8मा 8मै जित्छ, तर त्यो श्रीलङ्काले चाहिँ हामी नेपाली टिमलाई चाहिँ पछिल्लो समयमा धेरै नै दुःख दिइरहेको छ। सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट म्याचदेखि नै हामी एकदमै इम्पोर्टेन्ट गेम छ। स्टार्टिङको फर्स्ट म्याचदेखि नै हामीलाई एउटा चाहिँ वेल प्रिपेयर भएर जानुपर्छ जस्तो लाग्छ। एकैचोटि हामीले थर्ड म्याचमा भन्दा नि अब सबै कम्पिटिटर्सहरू राम्रो सेपमा हुनुहुन्छ। पछिल्लो समयमा उज्बेकिस्तानको रिजल्ट हेर्ने हो भने उनीहरूको एकदमै टफ टिमहरूसँग मात्रै फुटबल खेलेको पाइएको छ। सो त्यसले गर्दाखेरि पनि उनीहरूमा अभियसली जुन एउटा चाहिँ होम ग्राउन्ड छ, होम क्राउड छ होइन, त्यसले गर्दाखेरि उनीहरूमा केही एडभान्टेज त होला। त्यो कुरालाई चाहिँ हामीले पनि त्यही कुरालाई आफूले हाम्रो टिमले चाहिँ एडभान्टेज लिएर खेलेर चाहिँ पोजिटिभ रिजल्टको लागि चाहिँ हामी फाइट गर्नेछौँ।